नमस्कार, स्वागत छ यो नेपाली स्मार्ट लोकसेवा च्यानलमा। फास्ट ट्र्याकबाट खरिदार नासु तथा अधिकृतका लागि सामान्य ज्ञानका 50 महत्त्वपूर्ण प्रश्न सिकौँ र सिकाउँ भन्ने अभियानमा म तपाईँहरू सामु उपस्थित भइसकेको छु। यो भिडियोमा मैले तपाईँलाई छोटो तरिकाले भिडियो राखेको छु जसले 50वटा प्रश्नहरू तपाईँहरूले सजिलै सिक्न सक्नुहुनेछ। अब सुरु गरौँ, ढिलो नगरिकन आजको श्रृङ्खलाको प्रश्नहरू उत्तरहरू। पहिलो प्रश्न छ, आकाशमा तारामण्डलहरू कति रहेका छन्? 88वटा। दोस्रो प्रश्न, प्रकाशले एक सेकेन्ड समयमा कति दूरी पार गर्दछ? 3 लाख किलोमिटर। तेस्रो प्रश्न, सूर्यलाई केन्द्र बनाई सबै ग्रह उपग्रहहरूले सूर्यको परिक्रमा गर्दछन् भन्ने। सूर्यकेन्द्री सिद्धान्तका प्रतिपादक को हुन्? Nicolaus Copernicus। चौथो प्रश्न, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? टेलिस्कोप। पाँचौँ प्रश्न, अन्तरिक्षका कोलम्बस भनेर कसलाई चिनिन्छ? Yuri Gagarin। पृथ्वीबाट चन्द्रमा सबैभन्दा टाढा रहेको अवस्थालाई के भनिन्छ? एपोगी। निषेधित सहर भनेर कुन सहरलाई चिनिन्छ? लासा। त्यस्तै गरी कुन नदीले भूमध्य रेखालाई दुई ठाउँमा काटेको छ? कङ्गो। प्रश्न नम्बर 9मा पुगिसके। किवी र पेन्गुइन पाइने महादेश भनेर अन्टार्क्टिकालाई चिनिन्छ। त्यसै आधा भाग मरुभूमि, आधा भागभन्दा बढी मरुभूमिले ढाकेको महादेश चाहिँ अस्ट्रेलिया हो। नेपालमा कहिलेदेखि भूकम्प दिवस मनाउन सुरु गरिएको हो भन्ने प्रश्न छ। यसको उत्तर विक्रम सम्वत 2055 सालदेखि। अब प्रश्न नम्बर 12मा जाउँ। कडिलेरा पर्वत कुन महासागरभित्र पर्दछ? प्रशान्त महासागर। 13औँ प्रश्न, विश्वको सर्वाधिक फोटो तथा चित्रलेखन गरिएको पर्वतमाला कुन हो? फुजी, माउन्ट फुजी, जुन जापानको। प्रश्न नम्बर 14मा विश्वको सबैभन्दा ठुलो reef the Great Barrier Reef हो। ठुलो रिफ चाहिँ। समुद्रमाथि हालसम्मको सबैभन्दा लामो पुल बनाउने देश चीन हो। त्यस्तै बौद्ध, हिन्दू र मुस्लिमको साझा केन्द्र एदम पिक्स कुन देशमा पर्दछ? श्रीलङ्का। संसारकै सबभन्दा कान्छो मुलुक भनेर चिनिने देश कुन हो? दक्षिण सुडान। नेपालमा पहिलोपटक हिमाल आरोहण कहिले खुल्ला गरिएको थियो? सन् 1949मा। 7 महादेशको 7 उच्च हिमाल आरोहण गर्ने पहिलो नेपाली को हुन्? सुस्मिता मास्के। म प्रश्न नम्बर 20मा पुगेँ। फुङफुङ झरना कुन जिल्लामा पर्दछ? नुवाकोट जिल्लामा। त्यसै गरी नेपालको साक्षरताको आधारमा हेर्ने हो भने 7वटा प्रदेशमा सबभन्दा कम साक्षर भएको प्रदेश प्रदेश नम्बर 2 हो। 52 गुठी 72 कुण्डको सहर भनेर कुन सहरलाई चिनिन्छ? जनकपुरलाई। प्रश्न नम्बर 23, प्रदेश नम्बर 1 को सबभन्दा सानो जिल्ला कुन हो? तेह्रथुम। प्रश्न नम्बर 24, विश्वकै सबभन्दा गहिरो उपत्यका कुन हो? अरुण उपत्यका, सङ्खुवासभा जिल्लाको। 25 नम्बरमा जाउँ, लार्के भन्ज्याङ कुन जिल्लामा पर्दछ? गोर्खा जिल्लामा। नेपालको कश्मीर भनेर कुन जिल्लालाई चिनिन्छ? जुम्ला जिल्लालाई। विश्वको सबैभन्दा पुरानो झन्डा कुन हो? डेनमार्कको झन्डा हो। कुन देशको भन्दा डेनमार्कको। प्रश्न नम्बर 28मा पुगेँ म। विश्व प्रसिद्ध चित्र मोनालिसाका चित्रकार को हुन्? Leonardo da Vinci. 29 नम्बरमा समुद्रकी रानी भनेर कुन देशलाई चिनिन्छ? बेलायतलाई। हिटलर कुन देशमा जन्मिएका थिए? हिटलर चाहिँ अस्ट्रियामा जन्मिएका थिए। प्रश्न नम्बर 31 तर्फ जाउँ। विश्वको सबैभन्दा पुरानो अक्षर कुन हो? 0 0 विश्वको सबैभन्दा पुरानो अक्षर हो। ड्यास क्यापिटलका लेखक को हुन्? Karl Marx। Comrade शब्दको कुन शब्दबाट आएको, कुन भाषाबाट आएको? स्पेन। श्वेत विनायक जात्रा चलाउने राजा को हुन्? राजा महेन्द्र मल्ल। नेपालको पहिलो वैज्ञानिक भनेर कसलाई चिनिन्छ? गेहेन्द्र शमशेर। 36 नम्बर प्रश्नमा सिंहदरबारमा कहिले आगो लागि भएको थियो? 2030 असार 25 गते। 37 नम्बर प्रश्न, रुन्चे प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ? पद्म शमशेरलाई। 38 नम्बर प्रश्न, खड्ग निशानाको निशान छापको जुन चाहिँ प्रचलन चलाउने राजा को हुन् अथवा राणा प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर, राणा प्रधानमन्त्री चन्द्र शमशेर हुन्। राणालाई एबिसी क्लासमा विभाजन गर्ने राणा प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर। प्रश्न नम्बर 40मा पुगेको छु म। शाह उपाधि धारण गर्ने प्रथम राजा कुलमण्डन खान। त्यस 41मा नेवार समुदायमा बेलसँग बिहा गर्ने प्रचलनलाई के भनिन्छ? यी। 42मा 10जना लेखकद्वारा लेखिएको कृति आकाश विभाजित छ भन्ने हो। 43 नम्बरमा पुगेँ। रामायणलाई नेपाली भाषामा अनुवादन गर्ने साहित्यकार को हुन्? भानुभक्त आचार्य, आदिकवि भानुभक्त आचार्य। त्यस्तै 44 नम्बर प्रश्नमा नेपाली नाट्य जगतका सेक्सपियर भनेर कसलाई चिनिन्छ? बालकृष्ण समलाई। विश्वमा सबैभन्दा धेरै मूर्ति कसको छ? 45 नम्बर प्रश्नको विश्वमा सबैभन्दा धेरै मूर्ति बुद्धको छ। गीत सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको? सामवेदबाट। विश्वको सबैभन्दा ठुलो हिन्दू मन्दिर कहाँ रहेको छ? कम्बोडियामा। बुद्धले महापरिनिर्वाण प्राप्त गरेको स्थान कुन हो? कुशीनगर। 49औँ नम्बरमा प्रश्नमा पुगेको छु। नेपालको कुन कुन योजनालाई कृषि दशकको रूपमा मनाइयो? 10औँ र 11औँ योजनालाई कृषि दशकको रूपमा मनाइयो। र अन्तिम प्रश्न, नेपालमा चिया खेतीको सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 1920मा। धन्यवाद।